हेलो हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? म त धेरै दिन बाद है टिकटकमा आउनै पाएको छुइनँ, भ्याउँदै भ्याउँदिनँ, के गर्नु है। अनि मेरो छोरोले मासु खाने मासु खाने मासु खाने भनेर कराएर है, साउनमा नखाउ न त भनेको कहाँ धर पाइन्छ र, नखान त धर पाइन्छ तर नपकाउन त कहाँ धर पाइन्छ र आमा भएपछि है। तेल बसालेँ, जिरा फुराएँ अनि तेजपत्ता हालेँ, तिनवटा सानो सानो प्याज काटेँ है। मेरो फेरि छोरा छोरी बुढा यो तिनैजनालाई चाहिँ मासु जुनसुकै होस्, कुखुराको होस् कि खसीको होस् कि झोलै चाहिने के, ग्रेभी नै बनाउनु पर्ने अनि भातै खानुपर्ने। यसो कहिलेकाहीँ त चिउरासँग खाऊ न रोटीसँग खाऊ न भने अह चिकन र रोटी त कस्तो मिठो हुन्छ नि, खानै नमान्ने है। अनि यता सिलौटोमा लस लस गरेर लसुन र अदुवा पिसेँ है, कुटिरहेको छु। लसुन अदुवा कुट्ने काम पनि सकियो। अब यो मासु के अरे सरी प्याज मजाले भुटियो है। अनि बुढाले आधी किलो खसीको मासु ल्याउनु भएछ। यो आधी किलो खसीको मासु पनि हामीलाई चाहिँ दुई छाक हुन्छ कि। मलाई चाहिँ फेरि मासु खानै डर लाग्छ, ग्यास्ट्रिकको समस्या छ, हाई प्रेसर छ, प्रेसर हाई छ, कोलेस्ट्रोल छ, अनि त्यसपछि फ्याटी लिभर पनि छ। अनि खानै डर लाग्छ, दुई पिस मात्रै हो मैले खाने। त्यही पनि म अब आज साउन चाहिँ नखाउँ कि अलि विचार गरिरहेको छु है। यता दुई गिलास चामल हालेँ हामीलाई होइन, खानाको लागि। चामल किनेर ल्याएको चामल मिची मिची नपखाली त चित्तै बुझ्दैन है। अनि 3 पानी यो चामल पनि पखालेँ। त्यसपछि मैले भात अर्कोतिर बसाल्दैछु, अर्को कुकरमा है, इन्डक्सनमा खाना पनि बसालेँ। अब यता सिटी लाग्दै गर्छ, उता टमाटरको पिरो चटनी खान मन छ है, म मासु पिरो हाल्दिनँ नि त। अनि त्यसपछि यता मासु पनि भुटिँदैछ है। भिडियोको क्वालिटीतिर चाहिँ नजानुहोस् है, फेरि त्यही माथि राति अनि त्यसपछि बत्तीको उज्यालोमा है। अनि बेसार हालेँ, नुन पनि हालेँ, अदुवा लसुन कुचेको त्यो पनि हालेँ होइन, अनि जिरा धनियाँको धुलो पनि हालेँ। अब यसलाई मजाले चलाएर मजाले पकाउँछु। यता मेरो छोरालाई मार्समेलो खानु पर्यो, फेरि अलिकति मार्समेलो पनि मैले एयर फ्रायरमा चाहिँ बेक गरिदिएँ है। त्यसपछि टमाटर पनि रातो पाक्दैछ, पोलिँदैछ होइन। यता मसला भुटिसकियो होइन। अब यसलाई मजाले 10-15 मिनट जति चाहिँ यो मसलालाई भुटेपछि है, यो स्टिलको कुकर नि टाँसिने के तल, राम्ररी भुटिँदै भुटिँदैन। अनि त्यसपछि पानी, तातो पानी हालेँ। म चाहिँ मासुमा तातो पानी हाल्छु कि साथीहरू, तातो पानी हाल्यो भने अलिकति मिठो स्वाद भएको जस्तो लाग्छ। अनि यसपछि गरम मसला हालेँ, मैले घरमै पिस्छु के गरम मसला, म रेडिमेड त्यति खाइहाल्दिनँ, रेडिमेड मलाई त्यति चित्त बुझ्दैन होइन। स्वाद त मिठो हुन्छ, त्यही पनि अब आफैले पिसेको राम्रो नि त, थोरै हाल्दा पनि लाग्छ है। अब यता म चटनी बनाउँछु सिलौटोमा। ला के के भएछ के के भएछ, एडिट गर्न पनि जान्दिनँ, भिडियो पनि के के भएछ भएछ। धनियाँको पत्ता, दुईवटा खुर्सानी, जिरा अनि नुन हालेर लसी टमाटरको लागि म चटनी पिस्दैछु होइन। अलिक चाम्रो रहेछ क्या धनियाँको पत्ता पनि। टमाटर पनि कति महँगो साथीहरू, 100 रुपियाँ किलो छ हाम्रोतिर त। तपाईँहरूकोतिर चाहिँ कस्तो छ? महँगो टमाटर छ, त्यही पनि चटनी चाहिँ नखाई चित्तै बुझ्दैन मलाई चाहिँ होइन। यता कुकरमा मासुमा सिटी लागिरहेछ, यता खाना पनि सिटी लागिरहेछ, दुईवटा कुकरको कम्पिटिसन भएको जस्तो भइरहेछ क्या साथीहरू। ल टमाटरको चटनी पनि तयार भयो। अनि मासु बाबुलाई अलिकति झिकिदिएँ, अनि त्यसपछि धुलो मसला पनि हालेँ, सरी धुलो खुर्सानी पनि हालेँ, अलिकति रातो रङ पनि त राम्रो देखाउनु पर्यो नि है। त्यसपछि यो चाहिँ मैले बुढाको लागि पस्किएको है खाना। हाम्रो चाहिँ आजको डिनर चाहिँ यही रहेको छ साथीहरू। भिडियो अलिकति लामो भयो होइन, त्यही पनि झर्को नमानिकन हेरिदिनुहोस् ल। चटनी, सलाद अनि मासु र।